महेश बनियालाई मैले कुन कुरामा सपोर्ट गरेँ ल त्यहाँनिर भन्नु, कुन कुरामा सर्मिला वाइबा चाहिँ महेश बनिया चाहिँ अपराधी होइन, महेश बनिया चाहिँ बलात्कारी होइन भने मैले कुन सम्म चाहिँ भने त? महेश बनियालाई थुनेको दिनमा त हामी खसी काटेर हामी इन्जोय पार्टी गर्छौँ भन्ने मान्छे म हो के, साँच्ची हो।
साँच्ची हो?
यो मान्छे यति अराजक हो। यो समयमा केपी ओलीले होइन महेश बनियालाई पक्रेर मात्रै थुनिदिएको भए पनि छ नि, थुनिदिएको भए यो आज यो दिन दशा देख्नु पर्थेन के। उहाँले आफ्नो छोरा भनेर अपराधीलाई लुकायो नि त, अपराधी त हो नि।
ए केपी ओलीले लुगा हो नि त्यसो भए?
केपी ओलीले लुकायो नि त, केपी ओलीको सरकारमा त्यत्रो मुद्दा लाग्यो, कमसेकम ल ठिक छ अदालतले।
तपाईँले त्यतिखेर त आवाज उठाउनु भएन। आज केपी शर्मा ओली भित्र जाँदै गर्दाखेरि बोल्नु भएको छ, हजुर
तपाईँको आँखा फुटेको थियो क्या यार, कस्तो कस्तो पत्रकार थियो है तपाईँको आँखा फुटेको थियो। त्यतिखेर मैले के अरे प्रेस मिट गर्दाखेरि यो मान्छेलाई पक्रिनु पर्छ भनेर मैले भनेको होइन, भनेको थिएन मैले।
भन्नुभएको थियो।
अपराधी त हो नि त।
तपाईँले पोस्ट गर्नुभएको छ सामाजिक सञ्जालमा, जनता जान्न चाहन्छ ऋषि धमलालाई किन पक्राउ गर्नुपर्छ भन्नुभयो तपाईँले? केपी ओलीले त समात्यो, रमेश लेखकले त समात्यो, अब ऋषि धमलाले समात्नुपर्छ भन्दै गर्दाखेरि तपाईँका समर्थकहरूले के कमेन्ट गरेका छन् भन्दाखेरि अब मर्दैन, त्यो मर्ने दिनसम्म पनि सर्मिला वाइबाले ऋषि धमलाले नछोड्ने भइन्।
मैले एउटा पोस्ट एउटा आइफोन बोक्दाखेरि त न्युज आउँछ भने, मैले लगाएको एउटा पेन्टीको न्युज आउँछ भनेपछि चाहिँ त्यो मेरो ठुलो मेरो कुरा होइन क्या, त्यो समाचार लेख्ने पत्रकारको कुरा हो, त्यो उहाँलाई सोध्नुहोस् होइन।
हो आइ हो
मैले एउटा कुनै पनि एउटा सेक्सी पेन्टी लाएर मैले टिकटक बनाएर हालेँ भने त्यसको पनि एउटा न्युज आएर आउँछ कि यो आइफोन मैले लगभग किनेको धेरै पनि भएको छैन, यो आइफोनको न्युज आउँछ, सर्मिला वाइबाले यो कसरी आयो, कसरी के आयो भनेर निधि खुती हुन्छ कि।
भनेपछि
त्यसको क्वेसन सोध्नु त मसँग आउने हो नि त। म चाहिँ ठुलो मान्छे हो, मेरो चाहिँ न्युज आयो भने म खुसी पनि छैन कि मैले लाएको खाएकोमा चाहिँ किन न्युज आउँछ भन्ने कुरा चाहिँ त्यसमा आपत्ति चाहिँ मेरो पनि छ। केपी ओलीलाई समातेर उसले जुन नियन्त्रण लिएको छ नि, जुन प्रहरीले त्यो उसले एक्सन लिएको छ नि, त्यो चाहिँ मलाई एकदम मन पर्यो, किनकि हो यसरी एक्सन लिनु पर्यो कि। तर यो अहिलेको सुजन गुरुङलाई जबरजस्ती राखेको हो नि त गृहमन्त्री त, सुजन गुरुङले मानेको त होइन नि त यो गृहमन्त्री त होइन। यो गृहमन्त्रीमा त अरूलाई राखेको भए यो एक्सन लिन सक्थ्यो। सुजन भनेको चाहिँ एउटा मतौलीको छोरा हो, एक्सन लिइहाल्यो, पछि कहाँ लगेर यो छेत्री बाहुनलाई लगेर कहाँनिर कोच्छ, त्यतिखेर बल्ल भाइले चाहिँ जातिको कुरा गर्न मिल्दैन भन्छ होइन, तर म चाहिँ गर्छु कि भोलि आज यो भाइ चाहिँ अब जनजाति भयो नि त, ऊ त गुरुङको छोरा भयो नि त, अब सबैले उचालेर उसलाई गृहमन्त्री राख्यो, ल गर्नुपर्छ सुजन भनेर उसलाई उचाल्थ्यो, लास्टमा आएर अहिले सबै कुरा उसले गरेको छ। भोलि यहाँ घटना घट्यो, मान्छे मार्यो भने चाहिँ सिधै चाहिँ सुजन गुरुङलाई नै लगेर थुन्छ, हेर्दै गर्नु न। यो चाहिँ यो भोलि बिहान होइन, 6 महिना पनि गर्दैन यो।
त्यस्तो हुन्छ भोलि बिहान।
म चाहिँ केपी ओलीलाई थुनेर चाहिँ खुसी चाहिँ छैन म चाहिँ।
किन?
सुशीला कार्की आमाले चाहिँ किन समाउन सकेन त केपी ओली शर्मालाई? केपी ओली शर्मालाई समाउन चाहेको भए त सुशीला कार्कीले पनि समाउन सक्थ्यो नि, अहिले समाउनुको कारण किन त? सुशीला कार्की त पन्छ्यो नि त, आखिर उहाँले समाएको भए त ठुलो उग्र हुन्थ्यो होइन। अहिले आज त उहाँको पुतला जलाएको छैन, आज त पुतला जलाएको छ त सुजन गुरुङको, सुजन गुरुङको आदेशले समायो भन्ने कुरा छ नि त। अहिले देशैभरि सुजन गुरुङको पुतला जलाइरहेछ फोटो राखेर, त्यो सबै अहिले घाटा कसलाई? सुजन गुरुङलाई भइरहेछ कि। बाहुनको छोरीहरूले एउटा गुरुङको एउटा युज गरे, हाम्रो जातलाई चाहिँ युज गरेर यो गराओ, म त सिधै भन्छु होइन।
तपाईँले फेरि यो जातिवाद कुरा नगर्नुहोस् त सर्मिलाजी, यस्तो नगर्नुहोस् न, जातीय खलबल हुन्छ क्या, यस्तो कुरा नगर्नुहोस् न।
यो भएको के हो, अहिलेसम्म केपी ओली शर्मालाई बाला समाउने हिम्मत सुशीला कार्कीको थिएन होइन, गृहमन्त्री त्यतिखेर के हाम्रो के रवि दाईको थिएन भने आज आएर सुजनले समाउनु भनेपछि त यो त हाम्रो जातलाई युज गरेको हो नि त, हो नि त। यो त म पनि नाबालिका होइन के, म पनि कुनै पनि मैले छोरा मान्छे मन पराउँछु, मेरो जीवनमा त एउटै मान्छे थियो, एउटै मान्छेकोसँग जिन्दगी गइरहेको छ अहिलेसम्म मेरो होइन।
ए हो,
होइन होला साथीभाइ बोल्ने हाँस्ने त्यस्तो खालको केटा त मेरो धेरैजना छ, तर म माया गर्ने एकजना व्यक्तिलाई मात्रै हो कि, मेरो हजारौँसँग मेरो साथै होइन, मेरो मन पनि छैन, म गर्दा पनि गर्दैन। हेर्नुहोस्
तपाईँ सिङ्गल भन्नुभएको छ त कहिले त, मैले एकजना मान्छे मन पराउँछु, एकैजनासँग जिन्दगी जान्ला भन्नुहुन्छ।
सिङ्गल यता मेरो बालाको जीवनै अहिलेसम्म होइन, मेरो जुन टिनेज उमेरदेखि एउटा मेरो एउटै मान्छे थियो, अहिलेसम्म मेरो एउटै मान्छे छ। हेर्नुहोस् म बोल्न हाँस्ने मेरो मन एकदम सफा हो होइन।
हो हो
तपाईँहरूले इन्टरभ्यूमा देख्नुहुन्छ ए सर्मिला वाइबा अर्काको बुढा मन पराउँछ यो, किनकि त्यो अर्काको बुढाहरूले चाहिँ पाठ सिकोस्, अर्काको श्रीमतीहरूले चाहिँ पाठ सिकोस्, किनकि कुनै पाइ कतिपय केटीहरूले चाहिँ अर्काको श्रीमानसँग लभ गरेपछि चाहिँ त्यसले नै मलाई बिहे गर्नुपर्छ, त्यसले नै मेरो सबै थोक गरेको हो र त्यसलाई चाहिँ रेप केस हाल्नुपर्छ भन्ने थिङ्स चाहिँ नहोस् भनेर चाहिँ मैले चाहिँ सबक सिकाउनु लागि चाहिँ यो पाटो मैले बोलेको हो।
ए
र म चाहिँ मैले कसैको घरबार बिगारेको छैन, अर्काको श्रीमानको सम्पत्ति लुटेको चाहिँ मैले अहिलेसम्म छैन।
ए
अहिलेसम्म मैले एक रुपियाँ कुनै पनि छोरा मान्छेको एक रुपियाँ पनि खाएको छैन कि।
हो
मैले मेरो बाउबाजेले, मेरो हजुर, मेरो आमा बुवा हो, मेरो मम्मी बाबा हुनुहुन्न, मेरो मम्मी बुवा हिजोको दिनमा धेरै सम्पत्ति भएको मान्छे हो होइन। मेरो गाउँमा गएर अहिले पनि सोध्नु, त्यो गाउँमा गएर सर्मिला वाइबा त्यो गाउँको बच्चाहरू पहिला सरकारी पढ्थ्यो भने त्यो जमानामा म मेरो टिनेज उमेरमा, मेरो 2-3 वर्षको उमेरमा मेरो आमा बाउले मलाई बोर्डिङ पढाएको छोरी हो क्या म। मेरो मम्मीको निधन भएपछि चाहिँ मैले चाहिँ एउटा अर्काको घरमा भाँडा माझेर मैले आफ्नो दुःख मैले मेहनत गरेर म यहाँ आएको हो।
त्यस कारणले गर्दाखेरि मेरो आमा बुवा चाहिँ लो क्वालिटीको त्यो होइन।
भनेपछि तपाईँले जति पनि बोल्नुहुन्छ नि यो सामाजिक सञ्जालमा मेरा चारवटा बोयफ्रेन्डहरू छन् यताउति भन्नु, तपाईँले त्यो इन्जोयको लागि मात्रै भन्नुभयो।
अनि यस हो, मेरो श्रीमान त कोहीसँग लाग्दैन, मेरो श्रीमान त एकदम गुड हो, मेरो श्रीमान जस्तो त इमान्दार कोही छैन भनेको थियो नि, त्यसको त्योबाट चाहिँ भ्रम चाहिँ हटाउनु पर्छ।
सर्मिला वाइबा हुनुहुन्छ, म कुराकानीमा जोडिन चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते सबैजनालाई, आरामै छु।
सन्चै हुनुहुन्छ? तपाईँ र ऋषि धमलाको कृपया तपाईँले पोस्ट गर्नुभएको छ सामाजिक सञ्जालमा, जनता जान्न चाहन्छ ऋषि धमलालाई किन पक्राउ गर्नुपर्छ भन्नुभयो तपाईँले?
त्यो केही होला नि, मैले त्यतिकै केही नभएको त्यतिकै त मैले पोस्ट गरिनँ होला सामाजिक सञ्जालमा।
होइन, अहिले जेनजी
सुन्नु न है, किनकि जति पनि केपी ओली अपराधी छ, जति पनि महेश बस्नेतलाई अपराधी भनेको छ, त्यसको बराबर एकदमै जुल्दो बुल्दो चाहिँ हाम्रो ऋषि सर पनि पर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मेरो आग्रह मात्रै होइन, धेरैजना जनताहरूको जतिजना मसँग आउनु भएको छ पीडित बनेर, उहाँहरूको मागै ऋषि सरलाई पनि पक्रिनुपर्छ भन्ने कुरा चाहिँ हो। र मैले
भनेपछि अरू पीडित पनि ऋषि धमलाको विपक्षमा छन्।
मसँग लगभग 8-9 जना पीडितहरू आइपुगेको छ होइन। त्यस कारणले गर्दा म तपाईँलाई के भन्छु भने यो पाटो रह्यो अर्को, यो हाम्रो देशको कुरा गरौँ, यो भनेको ऋषि सरको र हाम्रो कुरा भनेको ए शर्मिलाले चाहिँ शर्मिला ए
त्यही त, देशको यहाँ कुराकानी भइराख्दाखेरि शर्मिला वाइबाले फेसबुकमा अब ऋषि धमलाको पालो पक्राउ गर्नुपर्छ भनेर जोरदार आवाज उठाउनु भयो ऋषि धमलालाई।
पक्राउ त 100% गर्नुपर्छ, 100% पक्राउ गर्नुपर्छ। अहिले जतिजना हुनुहुन्छ नि भ्रष्टाचारीहरू होइन, पक्राउ त गर्नै पर्छ, धेरै कुराहरूमा पक्राउ गर्नै पर्छ। र सुजन भाइलाई म आफै नै भेट्न जाँदैछु गृहमन्त्रीलाई होइन।
ऋषि धमलाले कुन केसमा पक्राउ गर्नुपर्छ त? ए
सुजन भाइसँग म आफै नै बसेर कुरा गर्छु होइन। अब उहाँले केपी ओलीलाई पक्रेर पपुलर त कमाउनु भयो होइन। अब त्यो ठाउँमा गृहमन्त्री सायद अरू नै डिबी अर्याल जस्तो दाईहरू भइदिएको भए, अरू सोलमन वाग्ले जस्तो दाईहरू भइदिएको भए, रवि दाई नै स्वयं भइदिएको भए सायद केपी ओलीलाई पक्रिन सक्थेन थियो होला। के अरे जुन अहिले चाहिँ हाम्रो सुजन गुरुङ भाइ होइन, हामी मतलब भाइ नै हो, 2 वर्ष कान्छो छ मभन्दा चाहिँ, म चाहिँ भाइ नै भन्छु होइन।
गृहमन्त्री ए
अहिले त्यो जेनजी आन्दोलनमा आएर गृहमन्त्री भएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्न चाहन्छु भने अहिले उहाँले जुन काम एक्सन गरेको छ नि, मलाई चाहिँ मन परेको छ। तर एउटा कुरा कस्तो भने सुजन भाइले चाहिँ जुन अहिले केपी ओलीलाई समात्नलाई आदेश, जुन गृहमन्त्री पहिलाको पूर्व गृहमन्त्री रमेश लेखकलाई समात्ने आदेशमा चाहिँ म एकदमै खुसी छु।
मन परेको
त्योभन्दा पनि डेन्जर भ्रष्टाचारीहरू सबैजना छ, धेरैजना छ, त्यो सबैजनाको चाहिँ नाली बिले खोल्नु चाहिँ पर्यो। किनकि गुरुङको छोरा हो। आज यो गृहमन्त्री राख्नुको कारण चाहिँ के भने सुजन भाइले एक्सन लिन्छ, किनकि ऊ अलिक गुरुङको छोरा हो, मनमा पाप छैन। हामी तामाङहरू हाम्रो जनजातिमा चाहिँ कस्तो हुन्छ भने मनमा पाप छैन है हाम्रो चाहिँ, हामी चाहिँ ब्ल्याङ बुडुङ गर्छ, यिनीहरूको जातिलाई लडाउनको लागि धेरै टाइम लाग्दैन भनेर एउटा उखान पनि छ कि एउटा भिडियो आएको देख्छु। त्यस कारणले गर्दाखेरि चाहिँ हरेक काम गर्दाखेरि चाहिँ सोचेर गर्नु होइन सुजन भाइ। भोलि गएर चाहिँ यो सप्ताह भने कतिखेर पल्टिन्छ थाहा नै छैन कि। आज केपी ओलीलाई समात्यो अपराधी भनेर जुन पूर्व आइजिबीलाई समात्ने भन्ने कुरा छ, जस्तो कि रमेश लेखकलाई र केपी ओली बालाई समातेको जुन अहिले छ नि, यो एकदमै राम्रो, जनताले चाहेको यही हो, छिटो एक्सन लिनुपर्छ भने
शर्मिला वाइबाजी ठिक छ, राज्यले यतिखेर भ्रष्टाचारीहरू जेनजी आन्दोलनलाई दबाउन खोज्ने, त्यतिखेर के अरे जेनजी आन्दोलनका बालबच्चाहरू मार्न लगाउने भन्ने टाइपको कुराले अहिले त्यसरी समातिराखेको छ।
यस्तो हुन्छ। अब होइन यो सरकार, म तपाईँलाई एउटा कुरा म के भन्छु भने अहिले जसरी नि केपी ओलीलाई समातेको छ नि, भोलि यो केस चाहिँ भोलि सुजनलाई पनि नआउला भन्ने छैन, सुजन गुरुङलाई पनि आउँछ, बालेनलाई पनि आउँछ।
तर यसो यो कुरा हजुर
अब यो अहिले यति धेरै आन्दोलन भएको छ, हिजो यति धेरै युवा सङ्घले कुटै खाएको छ कि म अहिले मलाई कस्तो लाग्छ भने युवा सङ्घमा कुनै पनि राम्रो व्यक्तिहरू त्यहाँ आन्दोलनमा गएको देखिँदैन है, मैले देख्दाखेरि चाहिँ है। घरबार बिन भएको महिलाहरू भन्छु म तिनीहरूलाई है, त्यहाँ महिलाहरू होइन, जस्तो घरबार बिन भएको महिला अनि ठगी गर्ने होइन, त्यस्तो त्यस्तो महिलाहरू चाहिँ युवा सङ्घमा त्यो व्यक्ति मैले हिजो भिडियोमा देखेको कुरा है, घरबार बिन भएको महिला होइन, अनि सोझो साझो महिलाहरूलाई ठगी गर्ने त्यस्तो महिलाहरू अभियन्ताहरू चाहिँ त्यहाँ युवा सङ्घमा देखियो।
आरोप लगाउनु भयो त भनेपछि एमाले भित्र त्यस्ता व्यक्तिहरू छन् भन्नु खोज्नुभयो।
अनि युवा सङ्घको जति पनि केटाहरू दाजुभाइ हुनुहुन्छ, राम्रो व्यक्ति राम्रो लेभलको मान्छेहरू कोही पनि त्यहाँनिर मैले हिजो आन्दोलनमा देखेन पनि।
ठिक छ।
त्यस कारणले गर्दाखेरि म के भन्छु भने भोलि गएर यो लफडामा पर्दाखेरि, युवा सङ्घको यो लफडामा पर्दाखेरि चाहिँ भोलि कसैको ज्यान जाला, भोलि पुलिसले अब सुजनले त आदेश दिएको त हुँदैन त, मान्छेलाई त जसरी पनि अब गृहमन्त्री लिएको छ, सुजनलाई चाहिँ गृहमन्त्री भएको सुहाएन भनेर चाहिँ धेरै मान्छेहरूले बोलेको छ नि त होइन। त्यस कारणले गर्दाखेरि भोलि सुजनलाई फसाउनको लागि चाहिँ भोलि चाहिँ कोही पनि लागि पर्नु पर्दैन कि भोलि यही जनताले भोलि भित्र हाल्न नहाल्ला भन्ने छैन। त्यस कारणले गर्दाखेरि हरेक कुरा चाहिँ विचार पुऱ्याएर गर्नुपर्छ। गृहमन्त्री पद भनेको चट्ट पाएको होइन, यो हेरेर विचार पुऱ्याएर नि यो मान्छेहरूले जानी जानी सुदन गुरुङलाई चाहिँ गृहमन्त्री पद दिइरहेको छ कि, किनकि उसले एक्सन लिन्छ।
ठिक छ शर्मिलाजी, मैले तपाईँले पोस्ट गरेको पोस्टमा यो अलिकति भ्रष्टाचार सरकारले चालेको कदमबारे एकछिनपछि कुराकानी गर्नेछौँ, तर म नितान्त तपाईँका विचार, तपाईँका कुराप्रति म केन्द्रित हुन्छु। तपाईँले केही दिन अगाडि अब केपी ओलीले त समात्यो, रमेश लेखकले त समात्यो, अब ऋषि धमलाले समात्नुपर्छ भन्दै गर्दाखेरि तपाईँका समर्थकहरूले के कमेन्ट गरेका छन् भन्दाखेरि अब मर्ने दिनसम्म पनि शर्मिला वाइबाले ऋषि धमलाले नछोड्ने भइन् भन्ने टाइपका धेरै कमेन्टहरू देखिन्छ।
मैले एउटा पोस्ट
यो खास के हो? तपाईँहरूको व्यक्तिगत दुश्मनी हो, व्यक्तिगत रेसिपी हो?
अब यस्तो व्यक्तिगत रेसिपी चाहिँ होइन, होइन, म चाहिँ पीडितको कुराहरू उठाउने मान्छे हो। जो पीडितहरू मसँग आउनुहुन्छ त्यसको म चाहिँ एउटा सत्य कुराहरू उठाउने मान्छे हो। त्यस कारणले गर्दा मैले लेखेको स्ट्याटसलाई यति धेरै न्युज बनाउनु पर्ने आवश्यकै छ होइन।
अब समाचारै बनेछ नि त, हेर्नु त के हो खास कुरो, जनता जान्न चाहन्छ भन्छ मान्छेहरू।
समाचार त बनिहाल्छ होइन। अब मैले एउटा सुन्नु न, यो एउटा आइफोन बोक्दाखेरि त न्युज आउँछ भने मैले लगाएको एउटा पेन्टीको न्युज आउँछ भनेपछि चाहिँ त्यो मेरो ठुलो मेरो कुरा होइन क्या, त्यो समाचार लेख्ने पत्रकारको कुरा हो, त्यो उहाँलाई सोध्नुहोस् होइन।
हो, आइ हो,
मैले एउटा कुनै पनि एउटा सेक्सी पेन्टी लाएर मैले टिकटक बनाएर हालेँ भने त्यसको पनि एउटा न्युज आएर आउँछ कि यो आइफोन मैले लगभग किनेको धेरै पनि भएको छैन, यो आइफोनको न्युज आउँछ, शर्मिला वाइबाले यो कसरी आयो, कसरी के आयो भनेर निधि खुती हुन्छ कि।
भनेपछि
त्यसको क्वेसन सोध्नु त मसँग आउने हो नि त, म त त्यो भन्छु कि तपाईँहरूलाई चाहिँ होइन। अब मैले किनकि म चाहिँ ठुलो मान्छे हो, मेरो चाहिँ न्युज आयो भने म खुसी पनि छैन कि मैले लाएको खाएकोमा चाहिँ किन न्युज आउँछ भन्ने कुरा चाहिँ त्यसमा आपत्ति चाहिँ मेरो पनि छ।
हो शर्मिला भएपछि त्यही त भन्छन् त तपाईँका फ्यान फलोवर्सहरू, तपाईँकै साथीहरू, फेसबुकमा सामाजिक सञ्जालमा जोडिएका ती साथीहरूले भन्ने गर्छन् शर्मिला वाइबाले किन ऋषि धमलालाई छोड्न चाहन्न, किन बारम्बार प्रहार गर्छ भन्ने खालको कुरा गर्छन् क्या।
अब एकचोटि ऋषि सरलाई जेल नहालेसम्म, एकचोटि ऋषि सर जेल नबसेसम्म मेरो मनले कहिले शान्त पनि पाउँदैन।
ओहो,
मैले केपी ओलीलाई बारम्बार भनेको थियो, केपी बा प्लिज समाइदिनुहोस्, समाइदिनुहोस् के होइन, हरेकचोटि भन्थ्यो। तर उहाँको सरकार हुँदाखेरि उहाँले गर्न सक्नु भएन, किनकि उहाँले त्यतिखेर नि समाएर जुन हाम्रो माग थियो होइन, जुन हाम्रो कुरा थियो त्यतिखेर प्रहरीमा राखेर छलफल गराइदिएको भयो भने म ढुक्क हुन्थ्यो। केपी ओली शर्माले चलाउन के अरे समाउनै चाहनु भएन। आज त्यो दिनको दशा चाहिँ आज हामीले देखिरहेको छौँ कि केपी बा लगेर समातेर लगेर थुनेर म खुसी भएको चाहिँ होइन। हिजो अस्ति भर्खर उहाँको बुवा बित्नु भएको छ, आज हतकडी लगाएर चाहिँ एउटा चौकीमा अहिले एउटा जुन टिचिङ हस्पिटलमा उहाँलाई आइसियुमा राखेको छ, त्यो दिन देख्नलाई हामीले गरेको होइन। तर त्यतिखेर जनताले
भनेपछि शर्मिला वाइबा पनि एउटा एक खालको पीडित रहेछन् भन्ने कुरा हामी बुझौँ।
पीडित त धेरैजना छ नि, म मात्रै होइन नि, म त बोल्न सक्छ होइन, म त पीडित त अब कोबाट भन्नु भन्दाखेरि यहाँ भन्नुभन्दा पनि कानुनलाई गएर भन्ने हो नि त होइन।
कोबाट पीडित?
अब त्यस कारणले गर्दा कानुनमा गएर भनौँला त्यो चाहिँ।
भनेपछि तपाईँले ऋषि धमलालाई पक्राउनु पर्यो, समात्नु पर्यो, जेल हालिदिनु पर्यो भनेर तपाईँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भन्नुभएको थियो।
पहिले मैले त फोटै लेखेर हालेको थिएँ, मेरो फेसबुकमा फोटै पनि डिलिट हानिदिएको छ होइन। अब त्यो सुसाइड जस्तो कुराहरू लेखेपछि डिलिट हान्दो रहेछ। मैले प्रधानमन्त्रीको फोटो राखेर चाहिँ जसरी हुन्छ पक्रिनु पऱ्यो भनेर चाहिँ मैले एउटा स्ट्याटस लिएर हालेको थियो। त्यो हाल्दाखेरि चाहिँ मेरो फेसबुकबाट चाहिँ त्यो फोटो नै डिलिट भएको थियो। र म अहिले चाहिँ सुदन गुरुङ गृहमन्त्री भएको कारणले गर्दाखेरि चाहिँ मेरो आग्रह।
होइन, तपाईँले जुन भन्नुभयो नि, भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने ऋषि धमलाको कुरा लिएर तपाईँले पूर्व प्रधानमन्त्री के अरे केपी शर्मा ओली कहाँ पनि जानुभयो भन्ने कुरा गर्नुभयो।
हजुर, मैले फोटो पोस्टै गरेको थिएँ त, भाइरलै भएको थियो त, त्यो पनि एउटा न्युजै आएको थियो।
ऋषि धमलालाई जसरी भए पनि पक्राउनु पर्यो, जेल हाल्नु पर्यो भने त्यतिखेर पनि भन्नुभएको थियो।
पक्रेर चाहिँ छानबिन चाहिँ गर्नुपर्छ भन्ने कुरा हो मेरो चाहिँ।
के विषयमा छानबिन थियो अलिकति बताइदिनु मिल्छ?
अब त्यो त कानुनमा जानु पर्यो, कानुनले के अरे पल्टाउला नि त होइन, के के हो त्यो पल्टाउला। अनि पीडितहरू म जम्मा गरौँला, पीडितहरू सबै एक ठाउँमा जम्मा गरेर चाहिँ हामी कुराकानी गरौँला होइन, प्रहरी चौकीमा गरौँला। त्यो त भएकै छैन, यो मिडियामा भनेर फाइदै छैन नि त होइन।
ओहो, भनेपछि तपाईँले भन्न खोज्नु भएको ऋषि धमलाबाट पीडामा परेकाहरू, अन्यायमा परेकाहरू शर्मिला वाइबा मात्रै होइन धेरै छन्।
हजुर, धेरै छन्।
कस्तो कस्तो केस रहेछ भन्न मिल्छ?
त्यो त मैले भन्नुभन्दा पनि त्यो त कानुनमा गएपछि भन्ने कुरा हो। अहिले हामीले यो मिडियामा बोल्दै जाँदाखेरि अहिले उसको ड्राइभरले फोन गरेर मलाई थर्काउँछ फेरि होइन, तँलाई जे गर्नु मन छ गर अनि होइन। हिजो बेलुका त मलाई फोन गरेर अझ के भन्दै थियो भने गृहमन्त्री उसैको मान्छे हो, ऋषि धमलाकै मान्छे हो भन्ने कुरा गरेँ कि। अनि मलाई त रिस उठ्यो, झन्डै मैले रिस उठेर ड्राइभरको फोटो पनि झन्डै पोस्ट गरिदिएको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यही हो मेरो कुरा चाहिँ,
तपाईँले ठ्याक्कै हिजो अस्ति मात्रै पनि पोस्ट गर्नुभएको थियो सामाजिक सञ्जालमा ऋषि धमलाले समाउनु पर्छ भनेर। ऋषि धमलाले समाउनुको मुख्य कारण त्यही कुनै बेला आएको काजु काण्ड थियो, त्यही हो भन्न मिल्छ? हामीले मिल्दैन, अरू नै हो त्यसो भए।
मिल्दैन थियो। हजुर, काजु काण्ड चाहिँ यस्तो हो, अब मैले सामाजिक सञ्जालमा एकजना पत्रकार मनोज मानवले चाहिँ उहाँले धेरै काजु खानुहुन्छ भनेर चाहिँ उहाँले गरेको भएर त्यो चाहिँ अब काजुको अमला योतिर त नजाउँ होइन, अब यो चाहिँ मैले गर्दा भाइरल भयो भन्ने कुराहरू छ।
भनेपछि त्यहाँ ए नजाउँ,
अब त्यो पत्रकार चाहिँ केही समय अगाडि चाहिँ ऋषि धमलासँगै जेल बसेर आउनु भएको, उहाँको आनी बानी लगभग थाहा भएको पत्रकारले बोलेको हो र मैले बोलेको चाहिँ होइन त्यो शब्दहरू चाहिँ होइन।
ए तपाईँले भन्नु भएन भनेपछि काजु बढी खानुहुन्थ्यो भनेर पत्रकारले सोधेको थियो तपाईँले, त्यसलाई काजु काण्ड बढाइयो।
हजुर हजुर
त्यो त होइन, त्यो काण्ड त होइन, अरू नै कुराकानीले गर्दाखेरि अनुसन्धानमा ल्याउनु पर्यो भन्न खोज्नु भयो।
होइन ओ एकदम
त्यसो भए तपाईँले भन्न चाहनुहुन्न के कारणले तपाईँले धमलाको गिरफ्तारीको माग गर्नु भएको छ भन्ने कुरा अहिले भन्न मिल्दैन।
मिल्दैन। मसँग उसको ड्राइभर कुरा भइरहेछ होइन, ड्राइभरले चाहिँ अब मिलिसकेको कुरालाई किन लेखेर पोस्ट गरिरहेको यताउति भन्छ। मैले के मिल्यो दाइ भन्छु कि म यसलाई होइन, के ड्राइभरसँग चाहिँ कुरा हुन्छ।
ए कुराकानी त भइरहेको छ तपाईँले पोस्ट गरेपछि।
मेरो मुकुन्द भन्ने एकजना ड्राइभर दाइ हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ, जे होस् पक्ष नै हामी दुईजना राखेर धेरै कुराहरू सहयोग पनि गर्नुभएको छ। दाइको भनाइ चाहिँ त्यही छ, मिलिसकेको कुराहरू
सिधै उहाँसँग कुराकानी गर्नुहुन्न तपाईँले धमलाजीसँगै?
मैले फोन भइरहन्छ, कुरा भइरहन्छ।
हजुर।
अस्ति चुनावको बेलामा पनि कुरा भएको थियो,
त्यसपछि उहाँले के तपाईँले होइन अहिले तत्काल तपाईँले जुन
सहयोग गर्छु भन्नुभएको छ, तर उहाँले सहयोग चाहिँ होइन, तर भित्रभित्र चाहिँ धेरै मेरो खेदो खनेको प्रमाणहरू भेट्यो। जस्तो यो म्याकुरी केसमा पनि धेरै कुराहरूमा होइन, यो जुन यो म्याकुरी केसमा पनि उहाँले चाहिँ भूमिका खेल्नु भएको रहेछ। प्रहरीलाई फोन गरेर चाहिँ उहाँले चाहिँ सर्मिला वाइबा समात्नु यहाँ त्यहाँ भनेर दिनेश गुरुङ भनी इन्सेटलाई दबाब पनि दिनुभएको रहेछ। र बाहिर चाहिँ मेरो अगाडि चाहिँ मलाई माया गरे जस्तो गर्ने, मेरो अगाडि चाहिँ मलाई सपोर्ट गरे जस्तो गर्ने, तर भित्रभित्र चाहिँ उहाँले चाहिँ मेरो खेदो खन्नु भएको रहेछ। त्यो कुराहरू चाहिँ मैले सबै
भनेपछि तपाईँले माया गरे जस्तो गर्ने।
भित्रभित्र चाहिँ मलाई चाहिँ फोनमा चाहिँ कहाँ आउनु म त्यस्तो होइन भन्ने, तर बाहिर बाहिर चाहिँ उहाँले चाहिँ मान्छेहरूसँग मिलेर चाहिँ मेरो खेदो चाहिँ धेरै खनेको प्रमाणहरू चाहिँ मैले भेटियो। त्यस कारणले गर्दाखेरि चाहिँ के रहेछ त वास्तविक ऋषिबी त सधैँभरि ऋषिबी राख्ने भए त वार र पार गरौँ होइन, मैले त वार र पार गरौँ भनेर मैले त धेरै वर्ष अगाडिबाट भनेको पनि हो। ऋषि धमला जस्तो मान्छे चाहिन्छ भनेर मैले बोलेको पनि हो। र ऋषि धमलाले अब
त्यही त कुनै बेला सर्मिला वाइबाले ऋषि धमलाले समर्थन गर्थ्यो, सहयोग गर्थ्यो, सपोर्ट गर्थ्यो, तर अहिले किन खेदो खनिरहेको छ भने?
दुःख होइन, दुःख गरेर आएको पत्रकार हुनुहुन्छ उहाँ, मैले उहाँलाई नराम्रो भन्न मिल्दैन पनि, तर उहाँको जुन व्यवहार छ नि मलाई खेदो खन्ने, उहाँको श्रीमती हो कि के हो त्यो होइन, श्रीमती उनीहरूको श्रीमान श्रीमती खेदो खन्ने सक्छ भने ओपन च्यालेन्ज गर्ने। म त घरमै गएर मैले त दुवैजनालाई तिजको दिनमा राखेर दुवैजना राखेर होइन, जस्तो ऋषि धमला यहाँ ल जुधौँ भने पनि जुधौँ, जेमा भन्छ त्यहीमा तिमीहरूसँग म लड्छु भने। त्यस कारणले
तपाईँले अब ऋषि धमलाको गिरफ्तारीको माग त उठाइसक्नु भएको छ, अब तपाईँ
हजुर उठाउने होइन कि मैले भने नि, मैले भने नि, म नि मेरो मलाई चित्त नबुझेको कुरा चाहिँ म राख्छु, मेरो सञ्जाल हो, मेरो फेसबुक हो, राख्छु म। मैले हिजोको दिनमा उहाँलाई सपोर्ट पनि गरेको र हिजोको दिनमा उहाँको आँसु देख्न नसकेर मैले सबै गाली चाहिँ म आफै नै खाएको हो। फेरि चितवनमा लगेर सन्तोष देउजा मामा घरमा लगेर कुरा गराएको, मलाई त्यो सिकाएर भनेको हो नि त, तर म बच्चा होइन, तर सिक्ने सिक्ने होइन त। तर त्यो मान्छे डिप्रेसनमा भएपछि चाहिँ मैले चाहिँ यो मान्छेको बारेमा चाहिँ राम्रो गर्नुपर्छ है, बरु म आफू बदनाम हुनु तयार, तर यो मान्छेलाई बचाउनु पर्छ भनेर चाहिँ मैले बचाउन खोजेको नाक लामो हुनेलाई, तर नाक थेप्चो हुनेहरूको बुद्धि चाहिँ पछि आउँदो रहेछ कि, हामी तामाङहरूको बुद्धि पछाडि आउँदो रहेछ कि, त्यही भएर म पछाडि परेको यो कुरामा चाहिँ, अरू कुरामा चाहिँ होइन। म
भनेपछि तपाईँहरूको केस मिलेको छैन
मिलेको छैन, मिलेको तर मैले भनेको ठिक छ, मसँग केस मिलाउनको लागि त कागज गर्नु पर्यो समथिङ होइन, कागज गरेर हामी मिल्नु पर्यो, त्यही हो।
तपाईँहरूको। अलिकति धमलालाई जेल हाले तपाईँले न्याय पाउनुहुन्छ त?
मजाले मजाले
कोही व्यक्ति न्याय जेल जाँदैमा?
मजाले, किनकि त्यो त कानुनले पाटो गर्ने हो नि त, कानुनले छुटाउने हो नि त, मजाले पाउँछु।
हजुर।
जस्तो शोभा पाठक अहिले के अरे माइतीघर मण्डलमा अहिले आवाज उठाउनु भएको छ नि, शोभा पाठकले पनि न्याय पाउँछ। अब पालो शोभा पाठकको पनि छ कि न्याय पाउने, किनकि शोभा पाठकलाई चाहिँ को कोले मेरो विरोधीहरूले उचालिदिँदो रहेछ कि, सर्मिला वाइबाले यस्तो भन्यो नि, यस्तो भन्यो नि भनेर उचालिदिँदो रहेछ। त्यो दिदीको विषयमा मैले सुरुदेखिबाट केस उठाएको मैले नै हो कि, अनि सुरुदेखिबाट केस उठाएको मैले नै हो।
ए हो, तपाईँ आफै पीडित अनि पीडितहरूका पनि सपोर्ट गर्नुहुन्छ तपाईँ।
म किन म सक्दिनँ त, मैले सामाजिक काम गर्दाखेरि मैले कसैलाई पनि ल गर्नुपर्छ भने गर्छ त, मैले मेरो आँटले मेरो दमले चाहिँ म समाजसेवी गर्ने कि। मान्छेहरू कतिपय सामाजिक अभियानबाट चाहिँ मिडियामा बोलेर सामाजिक काम गरेको भन्यो, तर हामीले चाहिँ प्रस्तुति हिसाबले चाहिँ मैले चाहिँ सामाजिक काम गरेको भएर नि मलाई समाजसेवी भनेर चिन्छ, त्यही हो कुरा चाहिँ।
किन तपाईँले शोभा पाठकलाई चाहिँ सुरुदेखि सपोर्ट गर्दै हुनुहुन्छ? शोभा पाठक र तपाईँको केस एउटै हो त? के के हो?
शोभा पाठक र मेरो केस लगभग एउटै हो, सुरुदेखिको केस हेर्दै हो भने एउटै हो। तर शोभा पाठक दिदीलाई जुन गरेको व्यवहार छ नि, त्यो व्यवहार चाहिँ एकदमै अपराधी।
आहा त शोभा पाठकलाई माइतीघर मण्डलाबाट नेकपा एमालेका कार्यकर्ताले त खेदाए त।
कसरी त्यो त अब यस्तो हुन्छ, शोभा दिदी पीडित हुनुहुन्छ, उहाँलाई न्याय दिनुपर्छ। मलाई जहाँसम्म लाग्छ शोभा दिदीको जुन त्यो आँसुहरूले
आज कुराकानी थियो कि थिएन? तपाईँ त जानु भएन माइतीघर मण्डलामा शोभा पाठकसँग त।
शोभा दिदीले मलाई फोन गर्नुभएको छ, मैले मेरो फोन चाहिँ मैले चाहिँ अफलाइन थियो, मेरो चाहिँ मैले हेर्न पाएन, वाट्सएपमा चाहिँ गर्नु।
ए
दिदीले न्याय पाउनुपर्छ होइन। यदि मान्छेले भन्छ शोभा
कुनै बेला तपाईँ महेश बस्नेतलाई सपोर्ट गरेर मान्छे
महेश बनेलाई मैले यो कुरामा सपोर्ट गरेँ कि तपाईँहरू कस्तो यही कुरालाई यही ठुलो कुरा महेश बनेलाई मैले कुन कुरामा सपोर्ट गरेँ ल त्यहाँनिर भन्यो कुन कुरामा शर्मिला वाइबा चाहिँ महेश बने चाहिँ अपराधी होइन, महेश बने चाहिँ बलात्कारी होइन भने मैले कुन सम्म चाहिँ भने त महेश बनेलाई थुनेको दिनमा त हामी खसी काटेर हामी इन्जोय पार्टी गर्छौँ भन्ने मान्छे म हो कि साँच्ची हो।
साँच्ची हो?
यो मान्छे यति अराजक हो। यो समयमा केपी ओलीले होइन महेश बनेलाई पक्रेर मात्रै थुनिदिएको भए पनि छ नि, थुनिदिएको भए यो आज यो दिन दशा देख्नु पर्थेन के। उहाँले आफ्नो छोरा भनेर अपराधीलाई लुकायो नि त, अपराधी त हो नि।
ए केपी ओलीले लुगा हो नि त्यसो भए।
केपी ओलीले लुकायो नि त, केपी ओलीको सरकारमा त्यत्रो मुद्दा लाग्यो, कमसेकम ल ठिक छ अदालतले।
तपाईँले त्यतिखेर त आवाज उठाउनु भएन। आज केपी शर्मा ओली भित्र जाँदै गर्दाखेरि बोल्नु भएको छ, हजुर
तपाईँको आँखा फुटेको थियो क्या यार, कस्तो कस्तो पत्रकार थियो है तपाईँको आँखा फुटेको थियो। त्यतिखेर मैले के अरे प्रेस मिट गर्दाखेरि यो मान्छेलाई पक्रिनु पर्छ भनेर मैले भनेको होइन, भनेको थिएन मैले।
भन्नुभएको थियो
अपराधी त हो नि त, अपराधी त हो नि त। एकजना नेपालको
कि शर्मिला वाइबाले त्यतिखेर भनेन? अहिले चाहिँ अब सबै सरकार नै क्राप झापको।
त्यस्तो कुरा नगर्नु है फेरि। त्यसो मेरो सामाजिक सञ्जाल खोजेर हेर्नु, म जहिले पनि महेश बस्नेतको विरोधी नै हो, किनकि त्यो मान्छेले बोलेको शब्द मलाई मनै पर्दैन एक त कुरा होइन।
हजुर
जुन कुराको कुना कि महेश बस्नेतलाई बलात्कार केसमा हाल्यो के भनेको त्यो कुरामा चाहिँ म के भन्छु, शोभा दिदी नाबालिका होइन, बलात्कार गरेको भन्न मिल्दैन, यो सहमतिमा गरेको कुरामा हो। र शोभा दिदीलाई बिहे गरेर एउटा श्रीमती बनाएर राखेपछि चाहिँ लास्टमा गुन्डाहरू पठाएर शोभा दिदीको मोबाइलहरू के अरे खोसियो, शोभा दिदीको अकाउन्टमेन्टको के अरे जुन त्यो फ्लाइटको सामानहरू सबै लुटियो। त्यस कारणले गर्दा यो चाहिँ अपराधी हो, योलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। बलात्कार केसमा म पनि इभन म पनि नाबालिका होइन कि, म पनि कुनै पनि मैले छोरा मान्छे मन पराउँछु, मेरो जीवनमा त एउटै मान्छे थियो, एउटै मान्छेकोसँग जिन्दगी गइरहेको छ अहिलेसम्म मेरो होइन होइन।
ए हो,
होला साथीभाइ बोल्ने हाँस्ने त्यस्तो खालको केटा त मेरो धेरैजना छ, तर म माया गर्ने एकजना व्यक्तिलाई मात्रै हो कि, मेरो हजारौँसँग मेरो साथ होइन, मेरो मन पनि छैन, म गर्दा पनि गर्दैन। हेर्नुहोस् म जति
साँच्चै सत्य हो त यो भन्न खोज्नु भएको? तपाईँसँग अहिले तपाईँ सिङ्गल भन्नुभएको छ त कहिले त मैले एकजना मान्छे मन पराउँछु, एकैजनासँग जिन्दगी जान्ला भन्नुहुन्छ।
सिङ्गल यता मेरो बालकको जीवनै अहिलेसम्म होइन, मेरो जुन टिनेज उमेरदेखि एउटा मेरो एउटै मान्छे थियो, अहिलेसम्म मेरो एउटै मान्छे छ। हेर्नुहोस् म बोल्न हाँस्ने मेरो मन एकदम सफा हो होइन।
हो हो हो।
तपाईँहरूले इन्टरभ्यूमा देख्नुहुन्छ ए शर्मिला वाइबा अर्काको बुढा मन पराउँछ यो, किनकि त्यो अर्काको बुढाहरूले चाहिँ पाठ सिकोस्, अर्काको श्रीमतीहरूले चाहिँ पाठ सिकोस्।
ए
किनकि कुनै पाइ कतिपय केटीहरूले चाहिँ अर्काको श्रीमानसँग लभ गरेपछि चाहिँ त्यसले नै मलाई बिहे गर्नुपर्छ, त्यसले नै मेरो सबै थोक गरेको हो र त्यसलाई चाहिँ रेप केस हाल्नुपर्छ भन्ने थिङ्स चाहिँ नहोस् भनेर चाहिँ मैले चाहिँ सबक सिकाउनु लागि चाहिँ यो पाटो मैले बोलेको हो। र म चाहिँ मैले कसैको घरबार बिगारेको छैन, अहिलेसम्म पनि ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्।
ए
म जति पनि म साथीभाइहरूसँग मेरो जति पनि हुन्छ, मैले एउटा तपाईँहरूले पनि त्यो खालको भिडियोहरू काटेर हालिदिनुहुन्छ होइन, फन्दा ल्याइदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले बोल्दै जाँदा कतिपय मिस्टेक बोल्यो होला, त्यसको लागि पनि सरी, म सरी माग्छु।
हो
तर मैले अर्काको श्रीमानलाई लभ पारेर अर्काको श्रीमानको सम्पत्ति लुटेको चाहिँ मैले अहिलेसम्म छैन। अहिलेसम्म मैले एक रुपियाँ कुनै पनि छोरा मान्छेको एक रुपियाँ पनि खाएको छैन कि।
हो।
मैले मेरो बाउबाजेले, मेरो हजुर, मेरो आमा बुवा हो, मेरो मम्मी बाबा हुनुहुन्न, मेरो मम्मी बुवा हिजोको दिनमा धेरै सम्पत्ति भएको मान्छे हो होइन। मेरो गाउँमा गएर अहिले पनि सोध्नु, त्यो गाउँमा गएर शर्मिला वाइबा त्यो गाउँको बच्चाहरू पहिला सरकारी पढ्थ्यो भने त्यो जमानामा म मेरो टिनेज उमेरमा, मेरो 2-3 वर्षको उमेरमा मेरो आमा बाउले मलाई बोर्डिङ पढाएको छोरी हो क्या म। त्यस कारण म लो क्वालिटीको घरबाट आएको होइन। मेरो आमा बुवाको निधन भएपछि, मेरो मम्मीको निधन भएपछि चाहिँ मैले चाहिँ एउटा अर्काको घरमा भाँडा माझेर मैले आफ्नो दुःख, मैले मेहनत गरेर म यहाँ आएको हो। त्यस कारणले गर्दाखेरि मेरो आमा बुवा चाहिँ लो क्वालिटीको त्यो होइन।
भनेपछि तपाईँले जति पनि बोल्नुहुन्छ नि यो सामाजिक सञ्जालमा मेरा चारवटा बोयफ्रेन्डहरू छन् यताउति भन्नु, तपाईँले त्यो इन्जोयको लागि मात्रै भन्नुभयो, रियली होइन भन्ने कुरा बुझौँ हामी।
अनि यस्तो हुन्छ, यस्तो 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 कुरा हुन्छ। अर्काको श्रीमानले पनि आफ्नो घरमा श्रीमती छ होइन, मेरो घरमा चाहिँ श्रीमती छ, मैले चाहिँ अर्काको छोरीलाई आँखा लाउनु हुँदैन भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ उहाँहरूले पनि बुझ्नुपर्छ।
छ।
र घरमा भएको श्रीमतीले के बुझ्नु पर्यो भने गलत त्यो लेडिजको होइन, गलत चाहिँ मेरो श्रीमानको हो, ममै केही कमी कमजोरी भएर त मेरो श्रीमान अरूसँग लाग्यो भने त्यो थिङ्स पनि बुझ्नुपर्छ। र अर्काको स्वास्नी, अर्काको श्रीमानसँग लाग्ने केटीहरूले चाहिँ के बुझ्नुपर्छ भने के अरे उहाँको घरबार बिगार्नु हुँदैन है, सकेसम्म चाहिँ मिलाउनुपर्छ। तिम्रो श्रीमान चाहिँ अब कतिपय महिलाहरूलाई चाहिँ अर्काको श्रीमतीहरूलाई चाहिँ ओहो मेरो श्रीमान त कोहीसँग लाग्दैन, मेरो श्रीमान त एकदम गुड हो, मेरो श्रीमान जस्तो त इमान्दार कोही छैन भनेको थियो नि, त्यसको त्योबाट चाहिँ भ्रम चाहिँ हटाउनुपर्छ।
किनकि त्यो मात्रै हटाएको हो मैले।
शर्मिलाजी, अब म आन्दोलनतिर केन्द्रित भएँ। तपाईँको नितान्त व्यक्तिगत कुरा अलिकति पछि समय भएछ भने हामी गरौँला।